लजवती बहिनीसँग चाहिँ म आज भेडेटारमा आमाहरूसँग घुम्न जाँदैछु। अनि मलाई आमाहरूले, उहाँले चाहिँ 22 वर्षको भन्नुभयो, आमा मलाई भर्खरको जस्तो लाग्यो।
त्यस्तै लाग्यो मलाई।
तिमी म 22 वर्षको मात्रै हो र। सबैभन्दा मेन पोइन्ट भनेको चाहिँ भेडेटारको यो हो शङ्खा। आमाहरूसँग आएको छु म, बहिनी आमाहरूसँग चाहिँ। यहाँ चप्पल लाएर जानु पाउँछ कि पाउँदैन भन्ने कुरा चाहिँ मलाई पाउँदो रहेछ। ल जाउँ, पाउँदो रहेछ, मलाई पनि थाहा थिएन, किनभने म पनि फर्स्ट टाइम आएको नि त। अहिले चाहिँ फोटो सेसन भइरहेको छ, हाम्रो ब्युटिफुल आमाको ब्युटिफुल फोटो आउँदैछ। भेडेटारमा आएर तपाईँलाई कस्तो लागिरहेको छ आमा?
राम्रो लाग्यो।
राम्रो लाग्यो। धनकुटे बिस्कुट है अझ साथी हो, देख्न सक्नुहुन्छ हाम्रो भेडेटारमा चाहिँ एकदम प्रशस्त रूपमा पाइन्छ होइन। के खाने हो? खाने हो कि नै? खाने हो कि नै? अबि मेरो पैसा जोग्यो साथी हो, नखाने अरे बोलेन। हाम्रो लोसी आमाहरू चाहिँ यहाँ के हेर्नुभएको हो? भेडेटारको नाङ्गो यो भुइँहरू मात्रै देखिरहेको छ। एकजना फेरि आज हाँसेर हाँसेर मेरो दिनै उज्यालो बनाइदिनु भयो। यति राम्रो मान्छे, मायालु होइन। टार राम्रो भेडेटार, हाम्रो मामाजीहरू राम्रो मामाजीहरू होइन। यहाँ चाहिँ यस्तो अर्ग्यानिक अर्ग्यानिक सागसब्जीहरू पाइन्छ। यो के हो? नास्पति। ए दुङदुङको यो, यसलाई त दुङदुङ भन्छ है आमा? ए उयो के पो भन्दै थियो त्यो भाइले, साग हुन्छ नि उयो, के भन्छ भन्न आएन मलाई, लसुन र अदुवाको, ए के अरे अदुवा भनेपछि प्याजको पाउँदैन अरे। ड्रागन फ्रुट खतरा।
तामा
अकबरे खोर्सानी आमा,
यो बोडी
यो के हो? बाँसको तामा।
तामा कति तामा
आमामा कति धेरै तामा, हामी खाने हो। धनकुटे बिस्कुट चटपटे खाने खान्छ? यस्तो ज्ञानी मान्छे हो, सबै पैसा बचाइदिएर केही छैन। मेरो बहिनीले चाहिँ म चाहिँ भेडेटारको अर्ग्यानिक अर्ग्यानिक सागसब्जीहरू देख्न सक्नुहुन्छ तपाईँहरू पनि यहाँ आएर चाहिँ डल्ले। अक्कबारी अगाडि पनि रहेछ आमा, यता यता। एकदम ब्युटिफुल ब्युटिफुल रहेछ यहाँ चाहिँ काँक्रा होइन। आमा लजवती लजवती काँक्रा उयो जस्तै। खोर्सानी कसरी केजी? 100 रुपियाँ पाउ भनेको 400 रुपियाँ।
400 रुपियाँ केजी।
कति केजी लानु
रातो बेसी भएको लानुपर्ने, यो हरियो छ,
उयो माथि?
हरियो छ।
आमाले चाहिँ हङकङ खोर्सानी पठाउनु हुने अरे, अनि खोर्सानी खोज्दैछौँ हामी। अकबरे खोर्सानी पाउनु चाहिँ पायो, तर आमामा यो नस्पति।
ए ल, म देख्छ जत्तिकै रहेछ।
नखाम्ला आमा, हामी 70 रुपियाँको मासु खानुपर्छ। कस्तो मिठो हुन्छ मासु, खाएर हेर त एकताल।
यो काँक्रो चाहिँ कसरी केजी होला?
केजी होइन होला आमा, गोटा होला हौ। यहाँदेखि चाहिँ बजार सकियो हो, अब बिचरा मायै लाग्दो।
पैसै सोरी हो।
सरस्वती मटका चिया पाउने ठाउँ हो यो। यहाँको नाम चाहिँ के हो मलाई नि थाहा छैन, म नि गएको चाहिँ छुइनँ। वा सो नाइस। कस्तो छ? ठिक छ होइन? यहाँनिर चाहिँ एक बोरा पैसा तिरेर मात्रै जान सकिन्छ अरे। हामीसँग चाहिँ एक झोला पनि छैन, सो त्यही भएर हामी चाहिँ यहाँ जान सक्दैछौँ अहिले। जहिले हामीसँग एक बोरा पैसा हुन्छ तहिले हामी जाने बाचाको साथ तहिले चाहिँ हामी यहाँदेखि भिडियो मात्रै बनाउन चाहन्छौँ होइन। यहाँ चाहिँ हामीसँग कहिले एक बोरा पैसा हुन्छ तहिले जाउँ ल हामी, हुन्छ।
तिमीसँग पहिला भयो भने तिमीले मलाई लैजाऊ, मसँग पहिला भयो भने म लान्छु। डन डन गर। हो, हामी चाहिँ यहाँ यत्रो डनसँग चाहिँ लाग्यौँ होइन, जति उता गयो त्यति राम्रो देखिँदैछ त के हो खतरा।
ए ससुराली गाउँका को
अब यहाँ चाहिँ यसरी रेडी भइरहेको छ। यो चाहिँ घर बनाउने टाली होइन, यो टालीमा
ससुराली गाउँबाट कोदाका हुस्की आएको छ।
ससुराली गाउँबाट कोदोको हुस्की, उहाँ चाहिँ हाम्रो कोदोको तेल, कोदोको पानी।
कोदाका कोदोको तेल, कोदोको तेल। ए हजुर, कोदोको तेल आयो।
अनि हाम्रो आदरणीय दाइले चाहिँ यहाँ पोल्दै हिँड्नुहुन्छ, पकाउँदै हिँड्नुहुन्छ। यसरी बनाइरहेको छौँ हामीले चाहिँ यो आफैले। अनि एकदम अहिले चाहिँ म यसरी पकाइराखेको छु, यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ सुँगुरको मासु, यो चाहिँ कुखुराको। अनि एकदम टेस्टी मिठो हुँदो रहेछ। खाने तरिका चाहिँ यो हो नि त गाइस। चिम्टाले आफै पकाउनु आफै खानु। So yummy.